नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। हेटौँडाको पहिलो टेलिभिजन टिभी टेलिभिजनमा छौँ र आज मसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, सिर्जना क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू गीत सिर्जना गर्नुहुन्छ र गायन पनि गर्नुहुन्छ। विशेष गरी लोकगीत लेखन र गायन, सङ्कलन र गायन गरिराख्नुहुने व्यक्तित्वहरू आज मसँग हुनुहुन्छ। गोकुल सापकोटा, त्यस्तै इन्दिरा सापकोटा, उहाँहरूसँग आजको कार्यक्रममा रहनेछु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशेली आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ गोकुल सापकोटा, त्यस्तै इन्दिरा सापकोटा। तपाईँहरू गायन गर्नुहुन्छ, कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
हजुर, धन्यवाद।
धन्यवाद सुभाष सर।
अलिकति अब यो समय पनि प्रतिकूल जस्तै छ, अलिकति पछिल्लो टाइम कोरोनाले धेरै कुरालाई प्रभावित गरिराखेको छ।
हजुर,
यस सन्दर्भमा मैले तपाईँबाट सुरु गरेँ। गायन अलिकति सङ्कलन, लेखन सङ्कलनका कुराहरू चाहिँ कसरी चलेका छन्, के के गरिराख्नु भएको छ?
यो खास भन्नुपर्दाखेरि यस्तो भयो, अब यो जस्तै कोरोनाले गर्दाखेरि जुन अब डामाडोल स्थिति बन्यो, अनि अब हामी घरभित्रै बसेर अब चाहिँ लामो समय घरमै बस्नु पर्यो।
लामो समय घरमै बस्नु पर्यो।
अनि कसरी यसलाई टाइम पास गर्ने भन्दाखेरि यसो गीत सिर्जनाहरू गर्ने, शब्दहरू अब कोरोना सम्बन्धित नै शब्दहरू आफूले लेख्ने अनि गाउनलाई जुन प्रयास गरियो होइन, दुई चारवटा गीतहरू गाउने ओर्ने, अरू साथीभाइलाई सुनाउने, जस्तै फेसबुकहरूमा पनि राखियो, जुन एउटा चाहिँ अलिक सन्देशमूलक कोरोनाबाट कसरी बचिन्छ भन्ने खालका कुराहरू, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने खालका अलिकति जुन सन्देशमूलक खालका ऊहरू लेख्ने र गाउने कार्यक्रमहरू भयो।
गीतहरू, हजुर हजुर। यहाँहरू अब पारिवारिक सदस्य नै पनि हुनुहुन्छ, दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। यस्ता गीतहरू जुन सन्देशमूलक गीतहरू लेख्दै गर्दाखेरि कस्ता खालका प्रतिक्रियाहरू आउँदा रहेछन् गायन लेखन गरिराख्दाखेरि, तपाईँलाई सोधेँ।
प्रतिक्रिया त अब राम्रै दिनुभएको छ हैन सुन्नेहरूले हैन।
हजुर
मलाई पनि अब कतै बाटोमा भेट्दा ओर्दा हैन गीत गाउनु हुँदो रहेछ है, मैले सुनेको थिएँ भन्नुहुन्छ।
हजुर
अनि अब हामीले पहिला पहिला नै एफएमहरूमा नि गएर गएको छौँ हैन।
हजुर
म जुन मकवानपुर एफएमको धीरज थापा सरलाई म यस स्टुडियोबाट धेरै सम्झिन चाहन्छु हैन।
हजुर
उहाँले हामीलाई बोलाएर हामीले पहिला सुरु चाहिँ त्यहाँ गएर चाहिँ अब आफ्नो मनमा भएका प्रतिभा हैन त्यहाँ सुनाउन पाएकोमा एकदमै खुसी छु। उहाँले नबोलाइदिएको भए सायद सुरुवात पनि हुने थिएन होला हाम्रो हैन।
हजुर हजुर। यहाँहरू लेखनमा, गीत लेखनमा, गायनमा लागिराख्नु भएको छ। कतिपय सन्दर्भमा हामी घरमै सीमित भइराखेका हुन्छौँ होइन? लेखनका क्रियाकलापहरू गर्दै गर्दाखेरि, सिर्जनाका क्रियाकलापहरू गर्दै गर्दाखेरि बाहिर देखिने अवसरहरू पनि नभइराखेका हुन्छ। यो सन्दर्भमा एउटा छोटो टुक्रा चाहिँ गीत गायनका लागि आग्रह गर्छु अनि फेरि गफगाफ गर्छु।
हजुर, मैले अब अहिलेको चाहिँ मैले के जुन अहिले जुन अब हाम्रो देशको सीमा मिचेको विषयमा एउटा जुन गीत मैले लेखेको थिएँ, त्यो गीतको चाहिँ सानो टुक्रो सुनाउन चाहन्छु।
हजुर हजुर, हुन्छ।
काला पानी हाम्रै हो लिपुलेक, कब्जा गर्यो भारतले, देखा देख छिपछिपे पानीमा ल्याऊ, सीमा कहाँ हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ, सीमा कहाँ हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ। हाम्रो जमिन मिच्नलाई पाइँदैन, तिम्रो जमिन एक इन्ची चाहिँदैन, छिपछिपे पानीमा ल्याऊ, सीमा कहाँ हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ। उठौँ युवा एकजुट भई कराउने, हाम्रै भूमि किन हो डराउने, छिपछिपे पानीमा ल्याऊ, सीमा कहाँ हो पाइन भ्यौ, कहाँ टुप्पो कहाँ छेउ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ, यो हाम्रो मातृभूमि हामीलाई फिर्ता देऊ। धन्यवाद।
यहाँ हाम्रो मातृभूमि हामीलाई फिर्ता दियो, एउटा देशप्रेमले ओतप्रोत गीत पनि हो।
हजुर हजुर,
यहाँको पनि सानो टुक्रा भए गायनका लागि आग्रह गर्छु।
मैले चाहिँ मेरो अब अलिकति म बिजी भएको कारणले गर्दाखेरि चाहिँ अब त्यति कण्ठ गर्न नपाएको भएर मैले चाहिँ एउटा पेपरमा टिपेर लिएर आएको छु।
हजुर,
म चाहिँ हेरेरै भन्न चाहन्छु होइन।
हस्, हुन्छ।
मैले चाहिँ यो अब अहिले धेरै नै हाम्रो बालबालिकाहरू चाहिँ बलात्कार भएर होइन, अब कतिको ज्यानै लिनुभएको छ।
हजुर।
तर हाम्रो प्रशासन, हाम्रो यो देशको अब नेताज्यूहरू नै भनौँ होइन, उहाँहरूले चाहिँ कानमा तेल हालेर बस्नुभएको छ। अब हुन त एउटा बालिका बलात्कार हुन्छ, त्यसपछि न्याय चाहियो, न्याय चाहियो, न्याय दे भनेर सडकमा जनता उफ्रिनुहुन्छ होइन। तर न्याय बल्ल बल्ल न्याय पाएको मान्छेलाई त त्यही लगेर भित्र थुन्ने हो होइन। उसलाई कस्तो भने उसलाई छुट्टै उसको एउटा यो बनोस् कि मृत्युदण्डको यो कानुन बनोस् जस्तो मलाई लाग्छ होइन।
नेपालमा जति पनि यस्ता खालका आपराधिक गतिविधिहरू भइरहेका छन् त्यसलाई चाहिँ एउटा सजायको भागीदार बनाउनुको सट्टा झन् छोपछाप गर्ने, झन् चाहिँ त्यसलाई लुकाउने खालको प्रयत्नहरू भइराखेका छ, त्यो देखिन्छ होइन।
अँ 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 हो हो, त्यस्तो देखिन्छ होइन। अनि
त्यही विषयमा तपाईँले गीत रचना गर्नुभएको छ, हस्, त्यो गायनका लागि आग्रह गर्छु।
मर्नु पर्यो निर्मला पन्तले, न्याय चाहियो भन्दैछन् जनताले, चौतारीको बर, चौतारीको बर, पिपलुको भर, माया पर पर मलाई माया गर। निर्मला पन्तले न्याय चाहियो भन्दैछन् जनताले, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। बन्द गरौँ हिंसाको बाटोलाई, माया गरौँ नेपाली माटोलाई, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। हिंसाको बाटोलाई माया गरौँ नेपाली माटोलाई, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। धेरै गए बलात्कार बालिका, के हेर्दैछ यो न्यायपालिका, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। बलात्कार बालिका, के हेर्दैछ यो न्यायपालिका, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गोकुल सापकोटा र इन्दिरा सापकोटा। दुवैजना लोकगीतहरू लेख्नुहुन्छ, गायन गर्नुहुन्छ। उहाँहरूसँग कुराकानी गरिराखेको छु। टिमको कार्यक्रम सिर्जनाका सुशेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। मसँग विभिन्न सिर्जना क्षेत्रका व्यक्तित्वहरू रहनुहुने गर्छ। यतिखेर पहिलो ब्रेकको क्रम भएको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेलीमा छौँ। आज मसँग हुनुहुन्छ गोकुल सापकोटा, त्यस्तै इन्दिरा सापकोटा। उहाँहरूसँग कुराकानी गरिराखेको छु। उहाँहरूका रचनालाई, गायनलाई, सिर्जनालाई प्रस्तुत गरिराखेको छु। फेरि पनि जोडिन चाहेँ, यो गीतहरू जस्तो सामाजिक परिवेशका गीतहरू लेखौँ जस्तो अथवा यो कुरा चाहिँ अब भनौँ जस्तो कतिखेर चाहिँ लागेपछि लेख्नुहुन्छ?
यो यस्तो हुन्छ अलिकति अब जुन समय पनि त्यस्तै मिल्नुपर्छ होइन। कुनै ठाउँमा गएको समय समय विषयहरू, जस्तै कुनै कुराहरू अब भइरहेका कुराहरू, जस्तै अब राजनीतिक कुराहरूमा पनि अब आज त मैले खासै त्यस्तो शब्दहरू बनाएर ल्याएको छैन, तर राजनीति विषयमा पनि मैले दुई चारवटा झड्काहरू पनि अब लेख्ने ओर्ने गर्छु होइन, लेखेर गाउने व्यङ्ग्य त पनि अलिकति गर्छु।
हजुर। हजुर। तपाईँको मैले फेसबुक फलो पनि गर्दै गर्दाखेरि केही कोरोनासँग सम्बन्धित गीतहरू पनि थिए होइन, निकै राम्रो गीत पनि त्यहाँ पनि सुनेको थिएँ।
हजुर हजुर हजुर
त्यस्तै परिवेशसँग सम्बन्धित भएर लेख्नुहुन्छ, विभिन्न कुराहरूलाई छोएपछि लेख्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
एउटा गीत गायनका लागि फेरि आग्रह गर्छु।
अबको क्रममा चाहिँ मैले आफ्नै सिर्जनामा चाहिँ एउटा जुन लय शब्द आफ्नै हिसाबले गरेको छु होइन।
हजुर।
यो चाहिँ एउटा अलिकति भजन टाइपको पनि छ र यसले पनि एउटा केही अलिकति मार्मिक खालको होस् होइन, एउटा केही अब सन्देश जाओस् भन्ने हिसाबले नै बनाएको छु।
हजुर।
म एकछिन है, उहाँले चाहिँ के गीतहरू लेख्नुहुन्छ है, तर कतिखेर लेख्नुहुन्छ म आफै दङ्ग परिरहेको हुन्छु कि है। अब हेर्नु न कस्तो भने म पनि बिहान निस्केँ भनेदेखि म कहिले बेलुका 8 बज्छ है घर पुग्दाखेरि, अनि त्यहाँबाट जान्छु। अब बिहान पनि म नहुँदाखेरि त घरको बच्चादेखि लिएर सबै थोक त उहाँले गर्नुपर्छ।
उहाँले गर्नुपर्छ।
अनि त्यहाँबाट अब बेलुका पनि अब कहिले नाइट ड्युटी परिरहेको हुन्छ उहाँको, कहिले मर्निङ परिरहेको हुन्छ होइन, कहिले 2-10 परिरहेको हुन्छ। यो लेख्नुहुन्छ कतिखेर यसो हेर्छु म भेटाउँछु कि, यसो कतै मैले केही खोज्दाखेरि भेटाउँछु, यसो हेरेँ भर्खर लेखेको गीत हुन्छ होइन, कसरी कतिखेर लेख्नुहुन्छ। अब म निराश लेखा भनौँ भने म भनौँ भने राति धेरै सुत्दै सुत्दिनँ, निद्रै लाग्दैन है। म आफै दङ्ग पर्छु। उहाँको एउटा यो कला चाहिँ मलाई एकदमै उ लाग्छ कि
होइन, त्यो भित्री रूपमा मान्छेलाई जब सिर्जना त्यो आउँछ होइन, त्यो कुरा यही बेला लेख्ने भन्ने पनि हुँदैन त्यो।
हजुर, त्यो यहाँनिर भन्ने हुँदैन, त्यो हो त्यो सम्झना हुन्छ पछि लेखौँला भन्ने पनि हुन्छ।
हजुर
म त्यो कारणले गर्दा आफ्नै सिर्जनामा चाहिँ गीत सुनाउन गइरहेको छु। नारायण शिव हरि, नारायण शिव हरि, नारायण शिव हरि, दुई दिनको जीवनमा लानु के छ मरी, मर्नै पर्छ आउँछ नि पालो, बाँचुन देला नगरौँ मुख कालो, नारायण शिव हरि, नारायण शिव हरि, नारायण शिव हरि, दुई दिनको जीवनमा लानु के छ मरे, दुई दिनको जीवनमा लानु के छ मरे। धन्यवाद।
हजुर।
यो चाहिँ मैले आफ्नै सिर्जना, यो चाहिँ किनभने सिक्दैछु होइन, किनभने अरूको गीत सुनेर गाएर हामीले सिक्नुपर्ने रहेछ, किनभने एकैचोटि हामीले केही गरौँ भन्न सकिन्न। त्यसले गर्दाखेरि अग्रज दाईहरूको
अनि यो लेख्न चाहिँ यसरी सङ्कलन गर्न, लेख्न अनि त्यसपछि यो गाउन चाहिँ कहिलेदेखि थाल्नुभयो?
गाउन त यस्तो हो, हामी अब अलिकति सानैदेखि यो चाहिँ लोकदोहोरीमा अलिकति बढी रुचि राख्ने मान्छे, गाउँघरमा अब सत्यनारायण पूजा हुँदाखेरि पनि त्यसरी गीत गाउने भन्ने कुराहरू हुन्थ्यो, त्यसले गर्दा हाम्रो खोजीहरू हुन्थ्यो गाउँमा पनि।
रुचि हो। हजुर।
र त्यसले गर्दाखेरि हामी अब गीत गाउने भनिसकेपछि हामी अब मेरो दाइले पनि गाउनुहुन्छ, मेरो भाइले पनि लोकदोहोरी गाउने हो। हामी अलिकति दाजुभाइ सक्रिय भएर हामी लोकदोहोरीमा हामी जस लोकदोहोरी गाएरै हिँड्या हो।
हजुर।
त्यसले गर्दाखेरि अब हामीलाई आजको दिनसम्म अब जुन अब आफ्नो सिर्जना गरेर एल्बम निकाल्ने चाहिँ अब चाहिँ मेरो लागि चाहिँ अलिक समय मिलेको छैन, बनिसकेको छैन होइन।
बनिसकेको छैन। हजुर। तर सङ्कलन भइराखेको छ, त्यो क्रममै छ होइन?
हजुर सङ्कलन गर्दैछु, भर्खर सिक्दैछु होइन। त्यसले गर्दाखेरि अग्रज दाजुहरूकै गीत गाएर अहिलेसम्म चाहिँ अब चाहिँ जुन हामी सिकिरहेका छौँ, अब भोलिको दिनमा समय मिल्दाखेरि अब एल्बम निकाल्ने विचारमा चाहिँ छौँ, अपेक्षा गरौँ।
हजुर। यसको पनि एउटा अपेक्षा गरौँ होइन?
हजुर
तपाईँको फेरि एउटा गीतका लागि आग्रह गर्छु।
यो मनमा पारेर पिर छिन्यौ लगन मेरै घर माझतिर को बोलको गीत त्यो लयमा र सिर्जना पनि त्यही हो, लय शब्द होइन सिर्जना त्यही नै हो।
लयमा, त्यो लयमा तपाईँले गीत सिर्जना गर्नुभएको छ।
अनि मलाई चाहिँ अत्यन्तै मन परेको यो गीत होइन।
मनपर्छ।
म गाउन त अब सबै प्रकारको गीतहरू म गाउँछु होइन, म गुनगुनाइरहन्छु, म सानैदेखि गुनगुनाउँथेँ होइन। मलाई अनि त्यो गुनगुनाउने क्रममा चाहिँ अब म कोही भए पनि म अड नमाने कि गुनगुनाइरहने। अब एफएममा एकदमै बज्थ्यो नि त गीत हामीले सुन्ने भनेको त एफएम टिभी नै हो। अनि त्यतिखेर नि म सँगसँगै गुनगुनाइरहन्थेँ होइन। अनि मलाई अब घर परिवारमा माहौल होइन अब नमिलेको कारणले गीत गाएर बसे यतै त हो नि, एउटा घरको बुहारी भइसकेपछि होइन अब त्यो त नबुझ्ने भएपछि त अब त्यहाँ डर पनि मान्न पर्ने। अनि त्यसै गरी चाहिँ म ले एउटा यो 3 दिनको तालिम थियो कि, अनि त्यतिखेर त्यो तालिममा चाहिँ हाम्रो लास्ट दिनमा चाहिँ एउटा रमाइलो गरेर छुट्टिने भनेर अब कसैले गीत गाउने, कसैले नाच्ने, अब आफूलाई जे अब मन पर्छ होइन त्यही नै गर्ने भन्ने थियो। अनि हाम्रो मलाई नाम चाहिँ अलिकति थाहा भएन, आधुनिक स्कुलमा पढाउनुहुन्थ्यो, दाल हो, उहाँको नाम मैले बिर्सेँ। म उहाँलाई चाहिँ म पहिला सुरु नै उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। जहाँ हुनुहुन्छ मैले हजुरलाई नभेटेको पनि त धेरै नै भयो, मैले सायद अब भेटे पनि चिन्दिनँ होला। अनि म धेरै नै सम्झिन चाहन्छु उहाँलाई, धेरै धेरै धन्यवाद पनि। उहाँले अनि भनेको कारणले गर्दाखेरि मलाई ए हो कि क्या हो भनेर मैले त्यहाँ गीत गाएँ होइन। अनि एउटा गीत गाएँ, फेरि अर्को पनि सुनाउनुहोस् न भन्नुभयो है। अनि अरू दिदी बहिनी दाजुभाइहरूले पनि मलाई आग्रह गर्नुभयो कि, अनि मैले लेखेर त मैले लिएर पनि गएको थिइनँ, मनमै थियो त्यो गीत गुनगुनाउँदा गुनगुनाउँदा। त्यतिखेर फुर्सद पनि थियो मेरो, अब म गाइरहन्थेँ होइन, घरमा पनि एक्लै हुँदा नि खाना बनाउँदा नि म गीत गुनगुनाइरहने हो, कानमा इयरफोन लाएर हुन्छ कि मोबाइल एक ठाउँमा राखेर हुन्छ कि होइन, म गुनगुनाइरहन्थेँ। अनि त्यहाँबाट त्यतिखेर सरले 3टा गीत गाउन लाउनुभयो, उहाँहरूलाई अति नै मन पर्यो। तपाईँले चाहिँ बाहिर काहीँ गाउनु भएकै छैन भन्दाखेरि गएको छैन सर, गाउने ठाउँ पनि मलाई त्यति राम्रो थाहा छैन भने एफएमहरूमा कार्यक्रम भइरहेको छ, त्यहाँ गएर बुझेर तपाईँ एफएममा गीत गाउन जानुहोस् भन्नुभयो। अनि म चाहिँ अनि अब हो क्यारे भनेर अनि हाम्रो मकवानपुर एफएम घर नजिकै थियो, म बुझ्न गएँ। अनि बुझ्न जाँदाखेरि चाहिँ बोलाइदिनु भयो, हाम्रो धीरज थापा सरले बोलाइदिनु भयो। अनि म पहिला सुरु गएर त्यहाँ गीत गाएँ। म एकदमै कस्तो भने अड भए जस्तो मलाई होइन, अलिकति डर जस्तो होइन। अनि उहाँलाई सोधेँ, स्वर स्वर छैन, जानु पर्दैन भने जस्तो नि उहाँले गर्नुभयो होइन त्यतिखेर चाहिँ। अनि मैले के भनेँ भने, अनि मेरो चाहिँ अब अक्षर राम्रो नहुने, अनि केही गरिदिनु पर्दैन, म जस्तो आउँछ त्यस्तै गाउँछु, अलिकति अक्षर चाहिँ राम्रोसँग लेख्दिनँ भनेको, उहाँ अलि नमाने जस्तो गरेर चाहिँ अनि लेखिदिनु भयो कि स्वर स्वर छैन, बेकारको सुन्नेले पनि के भन्नु होला भने जस्तो भन्नुभयो है। होस् भनेर मैले उहाँलाई चाहिँ म सरी पनि भन्न चाहन्छु है, मैले जितेरै गएँ कि होइन, मैले जितेर या उहाँको कुरा नमानेरै गएँ।
ठिकै छ, हजुर हजुर।
अनि गएर मलाई एकतिर अब बुढोले मलाई फेरि अलिकति उनी नै हुने कि बुढोले नजा भन्नुभएको थियो, आइहालेँ, राम्रो भएन भने के गर्नु, गाली पो खाने हो कि जस्तो पनि मनमा भयो है। अनि मैले गाएँ अनि त्यहाँबाट गाएपछि अब कुनै कुनै ठाउँमा त अब मैले फर्स्टचोटि त्यहाँ गएर
त्यसले तपाईँलाई सकारात्मक ऊर्जा पनि दियो होइन त्यो?
फर्स्टचोटि त्यहाँ गएर गाएपछि अनि त्यहाँबाट मैले पछि फेरि पनि अनि अब गाउन मन लाग्यो। अनि हामी त्यतिखेर चाहिँ अनि एकजना अब खोजेर दोहोरी नै गाउन जानु पऱ्यो क्यारे भने, अनि मैले
तपाईँहरूको दोहोरी पनि सुन्छौँ हामी पछाडि।
अनि त्यतिखेर अनि त्यहाँबाट हामीले दोहोरी पनि गाउन गयौँ है, उहाँ र म दोहोरी पनि गायौँ, रमाइलो पनि भयो।
हस् हस्, अहिले दोहोरी पनि गाउँछौँ एकछिन पछाडि, अहिले चाहिँ गीतका लागि आग्रह गर्छु।
अहिले चाहिँ यो मनमा पारेर पिर छिन्यौ लगन मेरै घर मास्तिर भन्ने चाहिँ यो मैले केटाकेटी दुवैको नै गाउने छु होइन।
हजुर, हस् हुन्छ।
अब हामीले ट्र्याकमा पनि गाउने सोच थियो, तर हाम्रो यहाँ उपकरण
अब यो अलिकति स्टुडियोको त्यो सघनता पनि छैन, त्यो हिसाबले पनि
नभएको भएर हामीले गाउन सकेनौँ।
हजुर हजुर
हामीले अब ट्र्याक बिना नै गाउने हो होइन।
हजुर।
यो मनमा पारेर पिर छिन्यौ लगन मेरै घर मास्तिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पारेर पिर छिन्यौ लगन मेरै घर मास्तिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमी पनि निम्तोमा आए, चिनाटेपन हो सही मिलाए, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। निम्तोमा आए चिनाटेपन हो सही मिलाए, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
हस्, निकै राम्रो गीत सुनाउनु भयो।
धन्यवाद।
यहाँको पनि अब यो दोस्रो कडीमा छोटो टुक्रा गीतका लागि आग्रह गर्छु।
हजुर, मैले चाहिँ अब यो के भन्छ हाम्रो अग्रज दाजु, यो चाहिँ के नाम तेजस रेग्मी दाजुको चाहिँ गीत यो भँगेरी चरी भन्ने जुन लयमा होइन, शब्द चाहिँ मेरो आफ्नै हो, यो म चाहिँ समसामयिक अलिक विषयमै जोड दिन्छु बढी, त्यसले गर्दाखेरि उहाँको यो जुन यो लय छ भँगेरी चरी, म त्यो लयमा गाउन चाहन्छु।
भाका लयमा। हजुर हजुर, हस् हुन्छ।
कहाँ गयौ भँगेरी चरी, तिमीले मलाई बिर्साउन कसरी, काम गर्नेलाई गर्न नि दिएनन्, कुलमान जस्तो मान्छेलाई राखेनन्। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी। कति दिन सहने अत्याचार, जता गयो उतै छ भ्रष्टाचार। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी। दोस्तो पार्छन् एउटाले अर्कामा, गरिब जनता सधैँ भो मर्कामा। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी। धन्यवाद।
हस्, यहाँहरूको सुमधुर आवाजमा गीतहरू सुनिराखिएको छ, मोहक पनि बनिराखेको छ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ गोकुल सापकोटा, त्यसै गरी इन्दिरा सापकोटा। उहाँहरू पारिवारिक रूपमा श्रीमान श्रीमती पनि हुनुहुन्छ, पारिवारिक सदस्यहरू हुनुहुन्छ र गायनमा पनि सक्रिय हुनुहुन्छ। त्यस्तै लोकगीतहरू कलेक्सन पनि गर्नुहुन्छ, समसामयिक विषयका लोकगीतहरू कलेक्सन गर्नुहुन्छ। उहाँहरू दुवैजनासँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशेली प्रस्तुत भइराखेको छ। आज मसँग हुनुहुन्छ गोकुल सापकोटा, त्यस्तै इन्दिरा सापकोटा गायनमा सक्रिय हुनुहुन्छ, त्यस्तै लोक गीतहरूको सङ्कलनमा सक्रिय हुनुहुन्छ। फेरि पनि तपाईँहरूसँग जोडिन चाहेँ। अलिकति पछिल्लो समय यसो लोकगीतहरू अन्य गीतहरूमा पनि कतिपय सन्दर्भमा छाडापनहरू आएको होइन, अनि गीतहरू चाहिँ समसामयिक विषयमा नभएर अलिक बढी चाहिँ आधुनिकतामा रङ्गिँदै गएको भन्ने खालको कुराहरू छन्, कस्तो लाग्छ?
हजुर, त्यो यस्तो छ, अलिकति बिचमा चाहिँ लोकगीतमा अलि छाडापनहरू आइसकेका पनि थियो र अब कतिपय कुराहरू त अब कुनै कुनै अब चाहिँ गायकहरूले अलिकति छाडाहरू शब्दहरू राखेर पनि गाएका छन्, अझै पनि त्यस्तो पाइन्छ। र पनि अहिले चाहिँ एउटा मैले के देख्छु भन्दाखेरि मार्केटमा चाहिँ एउटा लोकगीत भनेको चाहिँ अहिले एउटा हाम्रो जुन एउटा चिनारी होइन, जुन नेपालीपन जुन लोकगीतमा हुन्छ त्यो चाहिँ अहिले जुन अब जस्तो हाम्रो अब लोकप्रिय कार्यक्रम इन्द्रेणीहरू भए होइन, त्यसले गर्दाखेरि इन्द्रेणी कार्यक्रमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एउटा सामाजिक एउटा होइन सामाजिक कामदेखि लिएर हरेक कुराहरू चाहिँ लोकगीत यस्तो एउटा चिनारी हो, हामी नेपालीको एउटा पहिचान हो सङ्गीत।
सामाजिक दिशामा होइन, सामाजिक गतिविधिहरू गरिराख्नु भएको छ।
हुन त सङ्गीत सबै चाहिँ नेपालीहरू सबै राम्रै छन् होइन, मैले नराम्रो भन्न खोजेको होइन, किनभने सङ्गीत सबै राम्रै छन्। तर पनि यसमा लोकगीतमा चाहिँ अहिले पछिल्लो चरणमा अलिकति मान्छेको उसमा चाहिँ अलिकति कस्तो लोकपन अलिकति बढिया हो कि जस्तो चाहिँ हामीलाई लागिरहेछ होइन।
हजुर
त्यो एउटा राम्रो कुरा पनि हो।
हजुर।
हामीले गीत त सबै प्रकारका सुन्नुपर्छ, तर बढी हामीले जोड चाहिँ अब लोकगीतलाई दिँदाखेरि हो ओरिजिनालिटी हो, हजुर, आफ्नोपन हो त्यसमा आउँछ।
लोकगीत चाहिँ हाम्रो ओरिजिनालिटी हो अथवा हाम्रो जुन आफ्नोपन त्यसमा आउँछ होइन।
र भन्न खोजेको कुराहरू जस्तै अब हरेक कुराहरू हामीले त्यसमा चाहिँ अलिकति सन्देशमूलक गीतहरू पनि हामीले दिन सक्छौँ। जस्तै दोहोरी गाएका ठाउँ पनि मायाप्रीतिको मात्रै कुरा गर्नुपर्ने भन्ने हुँदैन, त्यसमा कसै विषय हेरेर हुन्छ होइन। त्यसले गर्दा हामीले सन्देश पनि त्यसमा दिन सक्छौँ होइन, त्यो राम्रो कुराहरू पनि भए।
हजुर।
कतिपय फेरि लोकजीवनका कुराहरू अरू गीतहरूमा टपक्क नटिपिएका देखिन्छ, तर लोकगीतमा चाहिँ हाम्रो लोकजीवनको लोक परिवेशका कुराहरू टपक्क टिपिएको आएको देखिन्छ।
हो, जस्तै हाम्रो चाहिँ अब पुरानो जुन हाम्रो गाउँघरतिरको होइन पुरानो पुरानो शब्दहरू अहिलेको पिँढीले त ती शब्दहरू अब उ गर्न भुलिसकेका हुन्छन् र त्यो एउटा सम्झाउने एउटा जुन एउटा स्मरण गराउने पनि त्यो एउटा कार्य माध्यम एउटा बनेको छ।
भुलिसकेका हुन्छन् नै, माध्यम जस्तो पनि बनेको छ। हजुर
जस खुसी लाग्छ अहिले लोकदोहोरी अलिकति राम्रै चलेको छ होइन, त्यो राम्रो कुरा।
हजुर। यहाँको एउटा सङ्कलनको रचना वाचनका लागि आग्रह गर्छु।
अब यो चाहिँ अब मेरो आफ्नै सिर्जनामा हो र हामी चाहिँ अब जुन अब सुभाष सरले भनिसक्नु भएको छ, जुन हामी अब जुन अब चाहिँ श्रीमान श्रीमती हो भन्ने कुरो होइन, किनभने अवगत गराइसक्नु भएको छ। र मैले चाहिँ हामी अब दुईजनाकै विषयमा एउटा गीत जुन एउटा उ गरेको छु होइन, अब भोलि अब ठिक छ राम्रो लाग्यो भने त्यसमा अब चाहिँ जुन रेकर्ड पनि गराउन सकिएला होइन, नत्र भने जुन एउटा सिर्जना गरेको छु त्यो गीत सुनाउन चाहन्छु।
हजुर। हस्, हुन्छ।
ताली बजाइदेऊ, यो चाहिँ एउटा जुन ताली बजाइदेऊ भन्ने एउटा जुन खालको चाहिँ एउटा गीत निकालेको छु। ताली बजाइदेऊ माया ताली बजाइदेऊ, यो माया तिम्रै हो दिलमा सजाइदेऊ, भन्छन् सबले क्या राम्रो जोडी बस्छ अब जीवनभर नछोडी, ताली बजाइदेऊ, ताली बजाइदेऊ माया ताली बजाइदेऊ, यो माया तिम्रै हो दिलमा सजाइदेऊ, यो माया तिम्रै हो दिलमा सजाइदेऊ। धन्यवाद।
ठिक छ। यहाँहरू यसरी लागिराख्नु भएको छ, एउटा पारिवारिक रूपमा पनि केही न केही ऊर्जाहरू पनि मिल्छ यस्ता गीत सङ्गीतहरू गर्दै गर्दाखेरि होइन।
हजुर,
अन्तिम अन्तिमतिर पनि छौँ। एउटा दोहोरीको लागि आग्रह गर्छु, तपाईँहरू दुईजना मिलेर एउटा दोहोरीको लागि आग्रह गर्छु।
हुन त अब हामी अब किनभने दुवैजना आइसकेपछि दोहोरीको अपेक्षा त अवश्य गर्नु होला दर्शकहरूले होइन। अब हामीले आएर किनभने अब न्यायपूर्ण पनि नहोला, सिङ्गल गीत मात्रै गाएर जानुभयो होइन।
ए
हजुर,
अब
यस्तो हो, अब श्रीमान श्रीमती नै आइसकेपछि त दोहोरी गाउनु नै पर्छ।
त्यो त परि नै हाल्यो।
जस्तै अब गायक गायिका नै आउँदाखेरि पनि अब दोहोरी त भइ नै हाल्छ होइन। तर म एउटा कुरो के भन्छु भने यो स्टुडियोबाट म यो ठाउँसम्म र यतिसम्म गीत गाउन सकेको र जानेको मलाई एउटा आँट भरोसा नै मेरो श्रीमानले गर्नुभएको हो है।
हजुर।
उहाँको मलाई साथ सहयोग नभएको यदि हो भने म सक्दिनँ थिएँ होइन। कुन ठाउँमा अब बिग्रेको छ त्यो ठाउँमा मिलाउन गयो भने ल यो गीत तिमीले गाउन सक्छौ गाऊ भन्नुहुन्छ। अनि अब रेकर्डहरू हामी मोबाइलमै गरेर फेसबुक अब युट्युबहरूमा नै हालेका छौँ। म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म पुर्याउनु भएकोमा।
हस्,
अझै पनि हजुरको साथ र सहयोग विश्वास भयो भने अझै पनि केही गर्छु भन्ने मलाई आँट छ होइन।
हजुर, हस्, यहाँहरूको लोकगीतका लागि आग्रह गर्छु।
अब त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ आज अब यो निकै चलेको जुन हाम्रो अग्रज दाजु प्रकाश सपुत दाईको चाहिँ गीत गाउन गइरहेका छौँ होइन। यो गलबन्दी निकै नै चल्यो गलबन्दी, त्यसले भिडियो पनि यो किन ओरिजिनालिटी यसमा चाहिँ देखिएको छ होइन, एउटा राम्रो एउटा आफ्नो पनमा एउटा बनेको छ।
गलबन्दी च्यातियो तिमीले तानेर।
त्यसले गर्दाखेरि हामी गलबन्दीबाटै हामी सुरु गर्छौँ होइन, गलबन्दी नै गीत गाउँछौँ।
च्यातियो। हस्, ओके।
हे तिमी जस्तो श्रीमती पायो अब मलाई, संसारमा के चाहियो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, श्रीमती पायो अब मलाई, संसारमा के चाहियो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
भन्नुभयो मन, भन्नुभयो यो मनको कुरा मेरो पनि, हजुरै संसार गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
धन्यवाद।
ए बस अब यो दिलमा राज गरी दिउँला यो ज्यान, राजीनाम पास गरी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर।
हो र। कति राम्रो हेटौँडा हाम्रो ठाउँ सातै जुनी, हजुरकै हुन पाऊ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
धन्यवाद।
हस्, यहाँहरूको यो निकै सुमधुर गीतहरू आजको कार्यक्रममा सुन्ने अवसर पनि प्राप्त भयो, हाम्रा दर्शकहरूलाई देखाउने सुनाउने अवसर पनि प्राप्त भयो। यस निम्ति यहाँहरूलाई धन्यवाद। अन्तिममा केही भए दुवैजनाले छोटोमा राखिदिनु हुन अनुरोध गर्छु।
यस्तो छ, अब विशेष गरी चाहिँ सुभाष सरलाई र हाम्रो टेलिभिजन जुन टिम टेलिभिजन सम्पूर्ण परिवारलाई नै विशेष गरी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि हामीलाई अहिले जुन हामीमा भएको प्रतिभा, जुन लुकेको प्रतिभालाई जुन एउटा देखाउने एउटा कोसिस गरिदिनु भयो होइन, त्यसको लागि धेरै आभारी छौँ हामी। र किनभने कतिपय कुराहरू बाहिर त्यसै अब आउन अलिकति टाइम लाग्छ मान्छेको होइन, त्यसले गर्दाखेरि चाहिँ यस्ता कार्यक्रमहरू भोलिको दिनमा पनि जुन एउटा लोक खालको एउटा कार्यक्रमै बनोस् होइन, जुन एउटा अब जहाँसम्म लाग्छ अब गर्नुहुन्छ भन्ने आशा पनि छ। हाम्रो स्थानीय स्तरमा एउटा राम्रो कार्यक्रम भयो भने अरू जो व्यक्तित्वहरूले पनि एउटा आएर गाउने एउटा अवसरहरू पाउन होइन, लोक भनेको एउटा कस्तो भने मनदेखि नै एउटा गाउने ऊ जुन एउटा गीत हो, त्यसले गर्दाखेरि चाहिँ विशेष धन्यवाद चाहिँ भन्न चाहन्छौँ।
म पनि सुभाष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एसटिएन टिभी टेलिभिजन परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले यहाँ गएकोमा कति कमी कमजोरी भयो होला, सिक्दैछौँ होइन। अब त्यति हामीले राम्रो गाउन पनि जानेका छैनौँ होइन। अब सिक्दै गर्दै जाँदा सबै कुरा हुने हो कि जस्तो मलाई त्यो लाग्छ होइन। अब आँट गरेरै गएको हो होइन, अब गाउन सक्छु भनेर होइन। अब कति कमी कमजोरी छ भने पनि हजुरहरूले हामीलाई कमेन्ट गरिदिनु होला होइन, राम्रो नराम्रो।
हस्,
र सुभाष सरले यहाँसम्म बोलाएर आफ्नो मनमा भएका केही लुकेका प्रतिभा यहाँसम्म दर्शकलाई सुनाउन पाउँदाखेरि अत्यन्तै खुसी छु र हजुरदेखि पनि धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई विशेष धन्यवाद।
धन्यवाद सुभाष सर।
आदरणीय दर्शकवृन्द, आज म दुईजना गायक व्यक्तित्वहरूसँग, गायन क्षेत्रमा सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गरेँ। गोकुल सापकोटा त्यस्तै इन्दिरा सापकोटा। उहाँहरू दुवैजना पारिवारिक रूपमा श्रीमान श्रीमती हुनुहुन्छ र साथसाथै गायनका हिसाबले दुवैजना सक्रिय हुनुहुन्छ, दुवैजना लागिराख्नु भएको छ। आज मसँग उहाँहरू रहनुभयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथिहरू गोकुल सापकोटा, त्यस्तै इन्दिरा सापकोटा र यो टिमको, यो कार्यक्रमको सम्पूर्ण युनिट सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता आउनेछु। नमस्कार।